नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भारत र पाकिस्तान बीच सिज फायरपछि अहिले अवस्था केही सामान्य भएको छ। यद्यपि सीमामा र अन्य केही क्षेत्रमा अझै तनावकै स्थिति छ। केही स्थानमा रेड अलर्ट जारी नै छ। दुवै देशले युद्धविरामको घोषणा भएको केही समयपछि यसको उल्लङ्घन गरेको पनि आरोप समेत लगाएका छन्। भारतीय सेनाले युद्धविराम पछि पनि अपरेसन सिन्दूर जारी रहेको जनाएको छ। उता यो युद्धविरामको जस अमेरिकाले लिएको छ। हुन त राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनका अधिकारीहरूले पहिला त यो युद्ध देशको आपसको मामिला हो र यसमा आफूले कुनै प्रकारको भाग नलिने बताएका थिए, तर पछि तनाव नचर्काउन आह्वान गरे। सँगै दुई देशका प्रधानमन्त्रीदेखि अन्य प्रतिनिधिसँग रातभर वार्ता गरे। अन्ततः युद्धविराम भयो। पहिलो जानकारी नै ट्रम्पले सामाजिक सञ्जालमा साझा गरे। अहिले यसको श्रेय पनि आफैले लिएका छन्। यसका साथै उनले अब कश्मीरका मामिलामा पनि प्रवेश गर्ने संकेत गरेका छन्, जसलाई दुई छिमेकी विशेष गरी भारतले स्पष्ट रूपमा द्विपक्षीय मामिला भन्ने गरेको छ। यसमा तेस्रो पक्षको दखल उसले न विगतमा स्वीकारेको थियो न भविष्यमा स्वीकार्ने बताएको छ। यद्यपि पहलगाम हमलादेखि शनिबार दिउँसोसम्म पाकिस्तानसँगको तनावमा पनि भारतको अडान यही थियो। बरु पाकिस्तानले पहलगाम हमलाको छानबिन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गरेको थियो, जसमा भारतले मानेको थिएन। तर तेस्रो पक्ष अर्थात् अमेरिकाकै पहलमा वा दबावमा भारत युद्धविरामका लागि तयार भयो। अब कश्मीर मामिलालाई ट्रम्पले भने जस्तै अन्तर्राष्ट्रियकरण गर्न मान्छ, मान्दैन वा कस्तो प्रतिक्रिया दिन्छ त्यो भने हेर्न बाँकी छ। उता ट्रम्पले भने आफ्नो ट्रुथ सोशलमा भारत र पाकिस्तानको प्रशंसा गर्दै भनेका छन् कि दुवै देशहरूले समझदारी र साहसको परिचय दिँदै युद्धबाट पछाडि हट्ने फैसला गरेका छन्, जसले लाखौं निर्दोष मानिसहरूको ज्यान बचेको छ। तर यसका साथै उनले अमेरिकाको भूमिकालाई प्रमुख त भनेका छन् नै, कश्मीर मामिलालाई पनि हजारौं वर्ष पुरानो भन्दै अब उनले यसको समाधान निकाल्नमा पनि सहयोग गर्न चाहेको भनेका छन्। ट्रम्पले लेखेका छन्, म दुवै महान देशहरूका साथमा मिलेर काम गर्नेछु ताकि सायद हजार वर्षपछि कश्मीरको हल निकाल्न सकियोस्। ट्रम्पको यो भनाइले हिजोसम्म भारतले जसलाई आफ्नो आन्तरिक वा द्विपक्षीय मामिला भन्ने गरेको थियो, अब यो अन्तर्राष्ट्रियकरण हुने सम्भावना बढेको छ। यसले भारतभित्र प्रधानमन्त्री नरेन्द्र मोदीमाथि पनि औंला उठिरहेको छ। हिजोसम्म कश्मीरमा तेस्रो पक्षलाई प्रवेश गर्न नदिने अडान लिएको भारतका सामु अब ट्रम्पको यसमा सहयोग गर्ने बयानलाई खण्डन गर्नुपर्ने दबाव बढेको छ। ट्रम्पले पोस्टमा लेखेका छन्, म भारत र पाकिस्तानको बलियो र समझदार नेतृत्वको निकै सराहना गर्दछु, जसले समय रहँदै आफ्नो बुद्धि र धैर्यले बुझेर अब थप लडाईँलाई रोक्न आवश्यक ठाने, किनभने युद्धबाट विनाशकारी परिणाम आउन सक्थ्यो, लाखौं निर्दोष मानिसहरू मारिन सक्थे। तपाईहरूको यस साहसी फैसलाले तपाईहरूको नाम र सम्मान बढेको छ। ट्रम्पले अगाडि लेखेका छन्, मलाई गर्व छ कि अमेरिकाले यो ऐतिहासिक र बहादुरीपूर्ण फैसलामा सहयोग गर्न सक्यो। भले यो कुरामा चर्चा भएको छैन, तर म अब भारत र पाकिस्तान दुवैका साथ व्यापारलाई निकै बढाउने लक्ष्य राख्छु। साथै म कश्मीरको मुद्दामा पनि दुवै देशहरूका साथ मिलेर कुनै शान्तिपूर्ण हल निकाल्ने प्रयास गर्नेछु, भलै यसमा निकै लामो समय लागोस्। भारत र पाकिस्तानका नेतृत्वहरूलाई यो शुभ कामका लागि हृदयबाटै शुभकामना भन्दै उनले लेखेका छन्। पाकिस्तानले ट्रम्पको यो भनाइको स्वागत गरेको छ। पाकिस्तानी विदेश मन्त्रालयले एक्समा लेखेको छ, भारत पाकिस्तानको सम्बन्धलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बयानको पाकिस्तानले स्वागत गर्दछ। बयानमा विदेश मन्त्रालयले भनेको छ, हामी राष्ट्रपति ट्रम्पको यो कुरालाई पनि स्वागत गर्दछौं कि उनले जम्मू र कश्मीर विवादलाई समाधान गर्ने इच्छा जनाएका छन्। यो एक पुरानो मुद्दा हो जसको केवल दक्षिण एसिया मात्रै होइन बरु सिंगो विश्वको शान्ति र सुरक्षामा गम्भीर असर परेको छ। विदेश मन्त्रालयले आफ्नो बयानमा थप भनेको छ, पाकिस्तान यो कुरा दोहोर्याउँछ कि जम्मू र कश्मीर विवादको कुनै पनि उचित र स्थायी समाधान संयुक्त राष्ट्र सुरक्षा परिषदका प्रस्तावहरू अनुसार हुनुपर्छ र त्यसमा कश्मीरी मानिसहरूको आधारभूत अधिकारहरू, खास गरी उनीहरूको आत्मनिर्णयको अधिकारलाई मान्यता दिनुपर्छ। यता भारतको रुझान भने यो मुद्दामा सधैँ नै स्पष्ट रहेको छ कि कश्मीर पूर्ण रूपमा भारतको आन्तरिक मामिला हो र यदि यसमा कुनै वार्ता हुन्छ भने पनि त्यो पाकिस्तानसँग मात्रै हुनेछ, त्यो पनि द्विपक्षीय रूपमा। 1972को सिमला सम्झौता र 1999को लाहोर घोषणापत्रमा पनि दुवै देशहरूले यो तय गरेका थिए कि जम्मू कश्मीर सहित सबै मुद्दाहरूलाई आपसी वार्ताद्वारा नै समाधान गरिनेछ, कुनै तेस्रो पक्षको भूमिका हुने छैन। भारतले त पटक पटक अमेरिका सहित अन्य सबै देशहरूलाई स्पष्ट भनेको थियो कि कश्मीरमा कुनै तेस्रो शक्ति त मध्यस्थता बन्न सक्छ न त्यसमा कुनै सुझाव दिने अधिकार राख्न सक्दछन्। तर अहिले यसको बावजुद ट्रम्पको यस खालको बयान आएको हो, जसले एकातिर भारतको सम्प्रभुतामा प्रश्न उठेको छ भने अर्कातिर एक गम्भीर कूटनीतिक असंवेदनशीलता पनि देखिएको भारतीयहरूले चिन्ता जनाएका छन्। यसलाई मोदीको कमजोरीको रूपमा पनि विपक्षीहरूले लिएका छन्। कतिपयले यसलाई भारतको हारका रूपमा समेत व्याख्या गरेका छन्। डोनाल्ड ट्रम्पको यो बयान यस्तो बेला आएको हो जति बेला उनी अन्तर्राष्ट्रिय स्तरमा शान्ति दूतको छवि बनाउन चाहिरहेका छन्। भारत पाकिस्तान तनावको मुद्दामा ध्यान खिच्नुका पछाडि उनको यही उद्देश्य रहेको पनि कतिपयको बुझाइ छ। यसबीच जसले भारत पाकिस्तान बीच सिज फायर गराए तिनको पनि चर्चा भइरहेको छ। ती हुन् अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो। यी दुईले महत्वपूर्ण भूमिका निभाएका हुन्। सीएनएनको एक रिपोर्टका अनुसार पहलगाममा आतंकवादी हमलापछि रुबियोले भारतका विदेश मन्त्री एस जयशंकर र पाकिस्तानी पीएम शेहबाज शरीफ दुवैसँग कुराकानी गरेका थिए। जब भारतले अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तानका आतंकवादी ठेगानाहरूलाई ध्वस्त गर्यो, त्यसपछि पनि रुबियोले दुवै देशका नेताहरूसँग पनि निरन्तर छलफल जारी राखे। 10 मेमा रुबियोले एक्समा लेखे, पछिल्लो 48 घण्टाहरूमा म र जेडी भान्सले दुवै देशका शीर्ष नेताहरूसँग कुराकानी गर्यौं र दुवै देश तत्काल सिज फायर र तटस्थ स्थानमा वार्ता गर्न सहमत भएका छन्। यस्तै खालको पोस्ट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि गरे। यी दुवैको मध्यस्थतापछि दुवै देशका डीजीएमओ को हटलाइन कल भयो, त्यसपछि सिज फायरमा सहमति भएको हो। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।